गर्दै अध्यक्ष कुमार पन्तज्यूले यो ग्रहण गर्नुभएको छ। सबैलाई माला लगाइदिने काम प्रमुख अतिथिज्यूबाट। डिआइजी सापुज्यूलाई पनि यो माला, किनकि सबैबाट जुन योगदान छ आफ्नो पदबाट, आफ्नो हिसाबबाट त्यो अमूल्य छ, महत्त्वपूर्ण छ। त्यस हिसाबमा कदर स्वरूप, सम्मान स्वरूप।
हाम्रो यो गैर आवासीय नेपाली सङ्घ र हाम्रो यो समग्र पुस्ताको बिचमा एउटा अपार चुनौती र सम्भावनाको पहाड खडा भएको छ। हामीले जहिले पनि हाम्रा पुस्ताहरूले केही गर्दैनन्, हामी अगाडिका नेताहरूले देशलाई केही गरेनन्, कसैले केही गरेन भनेर धिक्कार्ने गर्थ्यौँ। अब हामी पनि चुप लागेर बस्ने हो भने हामी पछाडिको पुस्ताले ठ्याक्कै हामीलाई त्यसै भन्छ। त्यसो भएको हुनाले यो गैर आवासीय नेपाली सङ्घ, यो सञ्जाल संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई एकताबद्ध बनाएर एउटै छातामुनि ल्याएर गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप, प्रविधि अनि पुँजी नेपालको आर्थिक विकासको निम्ति, नेपालको समृद्धिको निम्ति लगाउने भनेर यो संस्था स्थापना भएको 16 वर्ष पुगेर 17 वर्ष स्थापना भएको छ। यो बिचमा संस्थाले थुप्रै उपलब्धिहरू हासिल गरेका छन्। जब गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, नेपालमा चरम द्वन्द्वको स्थिति थियो। नेपालमा लगानीको कुरा त परै जाओस्, पर्यटकहरू नेपाल आएर घुम्ने कुरा त परै जाओस्, हामी आफै नेपालीहरूले नेपालमा आएर घुम्न डराउँथ्यौँ र नेपाल जाने र यस्तो डरलाग्दो स्थिति छ भन्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा पनि नेपालमा सम्भावना छ, नेपालको भविष्य असाध्यै सुन्दर छ। यो द्वन्द्व धेरै लामो समयसम्म रहँदैन, नेपालमा शान्ति सुव्यवस्था कायम हुन्छ। साथीहरू सबै गैर आवासीय नेपालीहरू मिलेर नेपालमा लगानी गरौँ र नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरौँ। अब पनि हामीले नगरे कसले गरिदिन्छ हाम्रो देशलाई भनेर यो अभियान सुरु भएको हो। यस बिचमा हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। गैर आवासीय नेपालीहरूले ठुला ठुला लगानीहरू नेपालमा गर्नुभएको छ। नेपालका ठुला हस्पिटलदेखि लिएर ठुला होटलहरूदेखि लिएर ठुल्ठुला रिसोर्टहरूदेखि लिएर ठुल्ठुला ब्याङ्कहरूमा गैर आवासीय नेपाली साथीहरूको लगानी छ र लाखौँ नेपाली नागरिकहरूले आज त्यसमा रोजगारीका अवसरहरू प्राप्त गरेका छन्। यो हाम्रो थालनी सुरुवात मात्रै हो। गैर आवासीय नेपाली सङ्घलाई थप एकताबद्ध बनाएर गैर आवासीय नेपाली सङ्घलाई यसको सङ्गठनात्मक पक्षलाई थप सुदृढीकरण गरेर अझ बढी नेपालमा रिजल्ट ल्याउने गरी, अझ बढी रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउनको लागि नेपाल सरकारसँग, नेपालको राज्यसँग, नेपाली नागरिकसँग हातेमालो गरेर हिँड्नको लागि गैर आवासीय नेपाली सङ्घले थप प्रण गरेको छ। हामीलाई थाहा छ, झन्डै 60-70 लाख गैर आवासीय नेपालीहरू बाहिर बस्ने गर्दा आधाभन्दा बढी त हाम्रो मजदुर साथीहरू हुनुहुन्छ। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइराखेको छ, मृत्यु भइराखेको छ। अङ्गभङ्ग भएका साथीहरूको लागि उपचारको खर्च छैन हामीसँग। मृत्यु भएका साथीहरूको लासलाई ल्याएर परिवारसम्म ल्याइदिन सक्ने अवस्थामा हामी छैनौँ। त्यहाँतिर हामीले काम गर्नु परेको छ। व्यक्तिगत लगानीले मात्र भएन, सामूहिक लगानी नेपालमा चाहिएको छ। सामूहिक लगानी गैर आवासीय नेपालीहरू एकताबद्ध भएर ल्याउनुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घले काम सुरु गरिसकेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 2012 सालमा हामीले पहिलोचोटि संयुक्त रूपमा गैर आवासीय नेपाली साथीहरू नेपालमा लगानी लैजानको लागि कतिको तयार हुनुहुन्छ त भनेर चेक गर्नको लागि एउटा टेस्ट प्रोजेक्ट र पाइलट प्रोजेक्ट ल्याएको थियौँ। त्यसमा झन्डै 1000 जना गैर आवासीय नेपाली साथीहरू समाहित हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो र त्यसको परिणामस्वरूप लमजुङ जिल्लाको दोर्दी खोला भन्ने ठाउँमा एउटा हाइड्रो पावर आज सम्पन्न हुने स्थितिमा छ। धेरै गैर आवासीय नेपाली साथीहरूले हामीलाई फेरि सोध्नुभयो, यस्तै संयुक्त लगानी कहिले ल्याउनुहुन्छ तपाईँहरू? हामी साना लगानीकर्ता साथीहरूलाई समेत ध्यानमा राखेर कहिले नेपाललाई हाम्रो पनि कन्ट्रिब्युसन छ भन्ने एउटा चाहिँ हामीलाई भान पर्ने गरी तपाईँहरूले प्रोजेक्ट ल्याइदिनुहुन्छ भनेर जताततै सोध्न चाहनुभयो। त्यस पछाडि हामीले नेपाल सरकारसँग सहकार्य गरेर नेपाल सरकारसँग चाहिँ सँगै हिँडेर हामीले एउटा नयाँ नेपाल सरकारसँगको चाहिँ संयुक्त लगानीमा अर्को एउटा प्रोजेक्ट सुरु गर्न लागिराखेका छौँ। कमसेकम पनि 10 अर्ब बराबरको रुपियाँको फन्ड हामी नेपालमा ल्याउँछौँ भनेर नेपाल सरकारसँग हामीले सहमति गरेका छौँ र यसमा हामीले साइन गरिसकेका छौँ। त्यसको निम्ति आजैदेखि हामी लागि परेको कुराको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
नेपालमा यसले थप रोजगारीका अवसरहरू सिर्जना गर्नेछन् र नेपालको श्रम बजारलाई थप व्यवस्थित गर्नेछ यसले भन्ने पनि हामीले अनुमान गरेका छौँ। संसारमा अहिले नेपाल असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। अब यसलाई हामीले सस्तो कामदार होइन, अब नेपाल दक्ष कामदार सप्लाई गर्ने देश हो भनेर परिणत गर्नु परेको छ। यसको निम्ति हामी नेपालको राज्य सरकार, नेपालको केन्द्र सरकार र प्रदेश सरकारहरूसँग मिलेर विभिन्न ठाउँहरूमा भोकेसनल ट्रेनिङ सेन्टरहरू खोलेर हाम्रा कामदारहरूलाई दक्ष कामदारको रूपमा परिणत गर्नको निम्ति लागि परेको कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाललाई अझ बढी छिटोभन्दा छिटो नेपालले जुन हासिल गर्न खोजेको समृद्धिको बाटो छ त्यसमा गैर आवासीय नेपालीहरूलाई थप दह्रो बनाएर सहयोग गर्नको निम्ति गैर आवासीय नेपालीहरूलाई थप एकताबद्ध बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। हामीभित्र केही कुराहरू, केही विकृतिहरू पनि भित्रिएका छन्, त्यसलाई हामीले सङ्गठनलाई अझ सुदृढ र दह्रो बनाउनको लागि ती विकृतिहरूलाई व्यवस्थापन गर्नु परेको छ। हिजो मात्रै पनि माननीय प्रधानमन्त्रीज्यूले हामीलाई एउटा कार्यक्रमको शुभकामना कार्यक्रमको आयोजना गर्नुभएको थियो, बधाई कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यसमा मैले भनेको थिएँ यो हाम्रो संस्थाभित्र नेपालका राजनीतिक दलहरूले बुझेर नबुझेर यसलाई राजनीतिकरण गरिदिने प्रयास गर्नुभएको छ। अस्ति मात्र जब हामी हायात होटलमा हाम्रो सम्मेलन सम्पन्न गर्दै थियौँ, त्यो हाम्रो हायात होटल जब हाम्रो मतदानको कार्यक्रम सुरु हुनुभन्दा अघिल्लो दिन बेलुका नेपालका ठुला राजनीतिक दलका विभिन्न ठुला ठुला नेताहरू होटलको कोठा कोठामा चार्दै ल मेरो कार्यकर्ता फलानु हो, फलानुलाई जिताउनु पर्यो भन्ने क्याम्पेनिङ गरिराखेको पनि देखियो। हामी चाहन्छौँ सम्माननीय मन्त्रीज्यूलाई साक्षी राखेर म तपाईँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, गैर आवासीय नेपालीहरू एकताबद्ध भएर रहन चाहन्छन्, बस्न चाहन्छन्। गैर आवासीय नेपालीहरूको यो सञ्जाल जति एकताबद्ध भयो त्यति नै यसले नेपालको समृद्धिको निम्ति दह्रो काम गर्न सक्छ, त्यति नै प्रभावकारी काम गर्न सक्छ र यसलाई राजनीतिकरण नगरिदिनु हुनको निम्ति म सम्पूर्ण राजनीतिक दलहरूलाई यो स्टेज मार्फत आह्वान गर्न चाहन्छु। र गैर आवासीय नेपाली सङ्घले यसरी देश समृद्ध नभइसकेको अर्धविकसित देश भएको हुनाले यो देशमा चाहिँ थुप्रै परोपकारी कामहरूको आवश्यकता छ। हामी गैर आवासीय नेपाली सङ्घले पनि परोपकारी कामलाई अझ तीव्रता दिने निर्णय गरेका छौँ। यो अस्ति मात्रै हाम्रो एउटा मिटिङ बसेर परोपकारी कामलाई अरू बढी सुदृढ र तीव्रता दिँदै अगाडि बढ्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। यसको निम्ति यसरी नेपालमा जुन श्वेतश्री फाउन्डेसनले जसरी काम गरिराखेको छ, तपाईँहरूको काम देखि अहिले मैले भिडियो हेरेँ, साँच्चै प्रशंसनीय छ। हामीले पनि यस्तै एउटा चाहिँ प्रोजेक्ट गोर्खाको लाप्राक भन्ने ठाउँमा 573वटा घरहरू जुन अहिले निर्माणाधीन अवस्थामा छन्, हामीलाई थाहा छ त्यहाँ कस्ता कस्ता चुनौतीहरू छन्, कति अप्ठ्यारो छ यो काम गर्न, नेपालको गाउँ गाउँमा गएर काम गर्न हामीलाई सबै कुरा थाहा छ। भोलि भविष्यमा तपाईँहरूसँग मिलेर काम गर्नको निम्ति गैर आवासीय नेपाली सङ्घ तयार छ, तपाईँसँग हातेमालो गर्नको निम्ति गैर आवासीय नेपाली सङ्घ तयार छ। यसको लागि हाम्रो अफिस यहीँ नजिकै छ, हामीसँग आउनुहोला, बसेर छलफल गरौँ, कुराकानी गरौँ, कहाँ कहाँ कसरी सहकार्य गर्न सकिन्छ त्यसका बाटाहरू निर्धारण गरौँ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।